सबै हामी इमान्दार छौँ भनेपछि त सकेन नि त। तर यहाँ चाहिँ ठग्नुपर्ने, छल्नुपर्ने, दल्नुपर्ने, होइन, यस्तो काट्नुपर्ने, मार्नुपर्ने, फसाउनु पर्ने भन्नेमा लागेर त्यो भन्न चाहन्छु। र
मेयर साहबको एक चित्त भन्न चाहन्छु कि छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। Rikiraj KC and Susmita Sai family हुनुभएको छ अस्ट्रेलियाबाट।
18मा अर्को बुद्धको मुर्ति पनि बन्दै रहेछ होइन, बन्दैछ। उहाँले अघि भनिसक्नुभयो, तपाईँहरू अलिकति ढिलो आउनु भएर।
क्याम्प गेटमा
अनि त्यसको संयोजकको रूपमा चाहिँ सत्य घले भाइ हुनुहुन्छ र उहाँलाई त्यो अभियानमा, त्यो बुद्धको मुर्ति निर्माणको लागि पनि अस्ति त्यही वैशाख 1 गते चाहिँ बिहान नयाँ वर्षको शुभकामनासहित हाम्रो अहिलेको चर्चित सामाजिक अभियन्ता झापा दमकका हाल चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँ फर्किनुहुन्छ चाँडै होइन। उहाँले चाहिँ मेरो अकाउन्ट नम्बर पनि थाहा छ उहाँहरूलाई पुरै नभनी।
चोकमै
जस्तो चोक भनेको कस्तो भने क्याम्पबाट आउने बाटो, यता बुद्ध चोकबाट तल झर्ने बाटो र यता डेन्टल गेटबाट जाने बाटो भनेपछि त्यो ठ्याक्कै एउटा कनेक्सन छ क्या। त्यो कनेक्सनमा सानो ठाउँ त्यहाँको अहिले ड्रम छ क्या, ड्रम।
बौद्ध गुम्बा पूर्वाञ्चल रहेछ होइन?
हजुर हजुर, ठ्याक्कै यो यता हेर्नु, यो ठ्याक्कै
कहाँनिर बन्यो सत्यजी? ए यो ड्रम भएको ठाउँमा।
हो ड्रममा।
वा ल दर्शक महानुभाव,
जस्तो अब यो यहाँ हेर्नु त, यो ड्रमको तल यस्तो ऊ छ, एरिया लगभग यति नै छ, धेरै ठुलो छैन।
हजुर कत्रो पेरी हुन्छ बेस चाहिँ?
यहाँ चाहिँ अस्ति हाम्रो नगरको इन्जिनियर लगायत वडाको सदस्य इन्जिनियर बोलाएर र रोजन सर हामीले गरेछौँ र पक्कै फेरि हामी एकचोटि फेरि अब यहाँ।
हजुर।
तपाईँ एज जर्नलिस्ट तपाईँ इमान्दार हुनुपर्छ है, जो पनि इमान्दार हुनु, कर्मचारी पनि इमान्दार हुनु पऱ्यो। हामी इमान्दार भयौँ भने नि देश नाथे 6 महिनामा काया पलट हुन्छ। सबै हामी इमान्दार छौँ भनेपछि त सकेन नि त। तर यहाँ चाहिँ ठग्नुपर्ने, छल्नुपर्ने, दल्नुपर्ने, होइन, यस्तो काट्नुपर्ने, मार्नुपर्ने, फसाउनु पर्ने भन्नेमा लागेर त्यो भन्न चाहन्छु। र हामी अब एउटा अभियान लिएर अगाडि आउँदैछौँ, हर्क साम्पाङ रेभोल्युसन भन्ने। त्यो मेरो नाम होइन, त्यो अभियान हो। म चाहिँ हर्क साम्पाङ मात्रै हो। हर्क साम्पाङ रेभोल्युसन भन्ने चाहिँ एउटा अभियान हो है। त्यो अभियान लिएर पनि आउँदैछु। त्यो भन्न चाहन्छु। सबैलाई राम्रो बन्नु होला भन्ने कामना गर्दै अहिलेलाई यति भन्नु। नमस्कार।
अब समीर परिरहेछ
मेयर साहबलाई एउटा सानो यो रिक्वेस्ट गरेँ, एउटा
सेफ्टी।
हाम्रो अस्ट्रेलियामा बस्नुहुने हाम्रो रिकीराज केसी सर सबैजनाले चिन्ने छौँ। उहाँले एउटा सन्देशसहित यहाँ सहयोग पठाउनु भएको छ। अनि मेयर साहबले यो चाहिँ मेयर साहबलाई अगाडि पढेर सुनाइदिनु होला समीरजी भनेर उहाँले धेरै रिक्वेस्ट गरिरहनु भएको छ। मैले त्यही भएर आज चाहिँ एउटा मौका पनि भयो, मैले पढेर सुनाइदिन चाहेँ। ह्याप्पी न्यु इयर 2082 भन्नुभएको छ मेयर साहब है। मेयर साहब म त्यहाँ नभए पनि के अरे म नभए पनि मेयर साहबको एक चित्त भन्न चाहन्छु कि छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। Rikiraj KC and Susmita Sai family हुनुभएको छ अस्ट्रेलियाबाट। हामी सुरुमै सुम्निमा पारुहाङको लागि जम्मा सहयोग 1,42,843 गरेका छौँ। हाम्रो बाजे दिलबहादुर सुनारको स्मृतिमा अनि 25,000 चाहिँ 3 लाख लिटरको श्रमदान ट्याङ्कीको खाना खर्च भनी दत्त लिम्बू मामालाई पठाएका थियौँ। भरोसा छ सुम्निमा पारुहाङले आशीर्वादले हामी पनि सहयोग गरिरहन सकौँ। मेरो विनम्र अनुरोध छ तपाईँलाई के छ भने मैले लेखेको दुई शब्द मेयर हर्क साम्पाङबारे वाचन गरिदिनु होला। मैले लेखेको उहाँलाई यो कुरा उहाँलाई बनाउन होइन कि यो सत्य तथ्य र सूक्ष्म विश्लेषण गरेर लेखेको छु। एक सम्मानित मेहनती तर चलाक वैज्ञानिक स्वभाव प्रतिष्ठित धर्मी बहुमुखी दूरदर्शी प्रतिभाशाली विपुल बुद्धिमान मोहक कर्तव्यनिष्ठ विवेकशील उच्चतम भावनात्मक बुद्धिमत्तासिप भएका करिज्म्याटिक है निपुण देशभक्त आशावादी चतुर र नवीन एक प्रकारको सज्जन जसमा नेपालको समृद्धिलाई अगाडि बढाउने क्षमता छ र जो प्रकृति संस्कृति र प्रविधिको बीच सन्तुलन ल्याउने वास्तविक प्रकाशक हुनुहुन्छ। मेरो लागि मोटा विश्लेषण पनि उहाँ एक सच्चा नेताको प्रतीक हुनुहुन्छ जसमा प्रधानमन्त्रीको हैसियतमा नेपाल चलाउने निपुण छ। यस सन्दर्भमा नेपालमा के कोही पनि उहाँको नजिक पनि आउँदैन। जय श्रमदान, जय हर्क साम्पाङ, जय नेपाल हुनेछ। मलाई माथिका 100% विश्वास छ। प्रिय साम्पाङज्यू, तपाईँ धरानको लागि मात्र होइन तर सम्पूर्ण देशभक्त नेपालीहरूको लागि सबैभन्दा बहुमूल्य आशीर्वाद हुनुहुन्छ। मेरो लागि त ढुकढुकी नै हुनुहुन्छ। मेयर साहब, तपाईँको वर्णन गर्न सकारात्मक विश्लेषणको कमी नै रहन्छ, मैले बुझेको छु। मेयर साहब, तपाईँको स्वार्थ भनेको एक मात्र छ, त्यो स्वार्थ भनेको नेपाल आमाको समृद्धिको स्वार्थ हो भनेर चाहिँ भन्नुभएको छ। र थप कुरा भन्नुभएको छ उहाँले, मेयरज्यूको क्रियाकलापहरू अकबरे सुन हुन्, कसैले विरोधीहरूले अकबरे सुनलाई कसी लगाउनु पर्दैन। गुड मर्निङ मेयर साहब, गुड मर्निङ समीर भाइ भन्नुभएको छ। उहाँले चाहिँ यो सन्देश पठाएर अनि रिकी राज केसी हुनुहुन्छ अस्ट्रेलियाबाट।
धन्यवाद छ। उहाँको नाम के भन्नुभयो?
अनि यो कोका 2 को लागि चाहिँ उहाँले फेरि थप 35,000 रुपियाँ पनि यहाँ सहयोग पठाउनु भएको छ। यो सहयोग चाहिँ म हाम्रो
ल धन्यवाद छ।
दिनेश दाइ यता आउनु,
सहयोग तपाईँले गरेर लिनु होला
दिनेश दाईलाई हस्तान्तरण गर्न चाहन्छु। अहिले
यता
होइन। धन्यवाद छ। उहाँ के अरे हाम्रो रिकी राज केसी अस्ट्रेलियामा हुनुहुँदो।
रिकी राज केसी अस्ट्रेलियाबाट।
धेरै तपाईँले सम्मान शब्दले गर्नुभयो, सहयोग गर्नुभयो होइन। के भन्छु र म त खासै अब मूल्याङ्कन अरूले गर्ने हो, आफूले आफैलाई भनिहिँड्नुभन्दा कोसिस गरिरहेछौँ हामीले। मैले भनिरहेको छु बारम्बार, इमान्दार बन्नुपर्छ। इमान्दारी नै शक्ति हो र इमान्दारी नै सबथोक हो भन्छु म चाहिँ होइन। अनेस्ट भएर लाग्ने हो, नियतमा खोट हुनु हुँदैन। कहिलेकाहीँ अब अप्ठ्यारोमा हिँड्दै गर्दाखेरि मान्छे चिप्लन नि सक्छ, तर जानी जानी चिप्लिएको भन्न मिल्दैन होइन, गर्नु हुँदैन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ अब सबै कार्य हर्क साम्पाङले गरेको अकबरे सुन हो, कसी लाउनु पर्दैन जुन तपाईँले भन्नुभयो त्यो पनि एक ठाउँमा ठिक होला, तर कसी लगाइ पनि राख्नुपर्छ होइन। के अरे तपाईँको चाहिँ नि चेकिङ गरिराख्नुपर्छ, चेक एन्ड ब्यालेन्स गरिराख्नुपर्छ। म चाहिँ त्यही भन्छु। र जबसम्म म इमान्दार छु र देशका लागि काम गरिरहन्छु तबसम्म तपाईँहरूले समर्थन गर्नुहोस् है, म चाहिँ त्यही भन्छु, त्यो चिज हो। र त्यही हो, अब नियतमा हाम्रो खोट छैन, देशै देशमध्ये बोकेर हिँडिएको छ। र यहाँको जुन शब्दहरू र सहयोगहरूप्रति हामी सबैजना धरानवासी होइन, हामी जति पनि छौँ विकासवादी भनौँ न, चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार है। ल अब चाहिँ सकौँ होला, thank you.
यो कस्तो
ल अब त्यो चाहिँ तपाईँले उता दिनुहोस् है।
दिनेश दाइ
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो दिनेश
दुइटै
बान्तावालाई रकम हस्तान्तरण भएको छ।
एकछिन ल।
गुम्बाको के आयो दिदी?
हजुर,
मिना दिदी, गुम्बाको के आयो अलिकति भन्नुहोस् त।
यो चाहिँ मेयर हर्क साम्पाङको धेरैवटा अभियानहरू छन् होइन। 2-2.5 वर्ष जब उहाँ मेयर भइसक्नु भएपछि अभियान सुरु भइसकेको, दुईवटा अभियान कोखा खानेपानी दोस्रो र पहिलो सकिसकेको छ। अनि श्रम संस्कृति पार्क त झन् साह्रो अहिले जानुपर्छ, फुलहरू फुलेर झिलिमिली झिलिमिली। अब त्यो वैशाख 1 गते मात्रै नयाँ वर्षमा 2,84,000 होइन, सबै सक्सेस भइरहेछ। अनि नयाँ नयाँ पनि अभियानहरू कुनै कम्प्लिट भइरहेछ, कुनै नयाँ सुरुवातहरू पनि भइरहेको छ। त्यो मध्ये चाहिँ अहिले धरान 18मा अर्को बुद्धको मूर्ति पनि बन्दै रहेछ होइन, बन्दैछ। उहाँले अघि भनिसक्नुभयो, तपाईँहरू अलिकति ढिलो आउनुभयो र अनि त्यसको संयोजकको रूपमा चाहिँ सत्य घले भाइ हुनुहुन्छ र उहाँलाई त्यो अभियानमा त्यो बुद्धको मूर्ति निर्माणको लागि पनि अस्ति त्यही वैशाख 1 गते चाहिँ बिहान नयाँ वर्षको शुभकामनासहित हाम्रो अहिलेको चर्चित सामाजिक अभियन्ता झापा दमकका हाल चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँ फर्किनुहुन्छ चाँडै होइन।
क्याम्प गेटमा सत्य
उहाँले चाहिँ मेरो अकाउन्ट नम्बर पनि थाहा छ उहाँहरूलाई पुरै नभनिकन 25,000 ल बुद्धको मूर्ति बनाउने भनेर चाहिँ नयाँ वर्षको शुभकामनासहित 25,000 चाहिँ बुद्धको मूर्ति बनाउनको लागि के अरे पठाउनु भएको रहेछ। यो चाहिँ अघि हामीले भिआर दुलाल उहाँलाई अहिले प्रायःले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ।
उहाँको नाम चाहिँ भिआर दाहाल दुलाल।
अब सबैले त सबैलाई चिन्न सकिन्न, तर उहाँलाई चाहिँ धेरैले चिन्नुहुन्छ। उहाँ मुख मात्रै होइन, व्यवहारमा पनि एकदमै व्यावहारिक होइन, प्रत्येक अभियानमा आफूले सकेको सहयोग गरिराख्नु भएको छ। बुद्धको मूर्तिमा पनि उहाँले 25,000 पठाएर सहयोग गर्नुभएको छ र अघि नै हामीले हस्तान्तरण पनि गरिसक्यौँ। र यो बुद्धको मूर्ति निर्माणको लागि पनि लगभग अब डिपिआर बन्दैछ, बन्ने क्रममा छ, 16 लाख जति लाग्छ भनेर चाहिँ सत्य कतिमा बन्छ यो ल अब बाँकी चाहिँ संयोजक सत्य घले भाइ भएकोले गर्दाखेरि चाहिँ उहाँले कहाँनिर बन्दैछ अनि फेरि अब अपिल पनि गर्नु।
यो चाहिँ अब नमस्कार, यो चाहिँ ठ्याक्कै यो चाहिँ अहिले त यसमा समिति भन्दा पनि समिति हुँदैन, यसमा सबैले सदर नागरिक समाजले नै सबैले मिलेर श्रमदान गर्ने र यसमा चाहिँ अब सबै डिजाइन अनुसार नगरपालिका वडाले नै सबै समन्वय गरेर त्यहाँ गरेर हामीले एउटा एस्टिमेट गरेर त्यहाँको एस्टिमेट 16 लाख निस्केको रहेछ र त्यो कम्प्लिट भएपछि चाहिँ थप सहयोग चाहिँ हामी लिँदैनौँ, त्यति नै लिन्छु।
संयोजक हो होइन? यो के समिति बनाएको छ नि अहिले? हजुर।
र लगभग अब यो काम चाहिँ अब चाँडै सहयोग जुट्यो भने चाँडैभन्दा चाँडो सुरु गर्नुहुन्छ र यसको सम्पूर्ण अब डिजाइनहरू लगायत यता रोजन राई मूर्तिकारले नै गर्नुभएको रहेछ। र
कस्तो के को बन्छ यो मूर्ति चाहिँ?
मूर्ति चाहिँ यो चाहिँ पित्तल र 24 क्यारेट गोल्ड त्यस्तै कलरिङ हुन्छ र
हजुर। ए उसको के अरे धातुको बन्छ?
धातुको हजुर धातुको नै भन्छ।
ए
र यो चाहिँ तपाईँको अब त्यो चाहिँ अब अलिकति फाइबरहरूभन्दा महँगो हुनाले अहिले जति जस्तो अब श्रम पार्कमा हामी देखिरहेको छौँ सबै प्रायः फाइबरको रहेछ, रोजन सरले बनाउनु हुने, तर यो चाहिँ अब धातुकै बनेर यसमा जस्तो हाम्रो गुम्बाहरू लगायत ठुल्ठुलो हाम्रो धार्मिक स्थलहरू छ नि जति लुम्बिनी लगायत अब ठुल्ठुलो जहाँ जहाँ बुद्धको हाइट त यसको नर्मल 8 फिट छ, तर त्यसमा 8 फिटमा तल चाहिँ
हजुर। हजुर। कत्रो हाइट? 8 फिट। त्यो भित्र बन्ने कि बाटो अथवा यो के हुन्छ यो चाहिँ सत्य यो
यो चाहिँ ठ्याक्कै त्यो टर्निङ चोकैमा छ।
चोकमै?
जस्तो चोक भनेको कस्तो भने क्याम्पबाट आउने बाटो, यता बुद्ध चोकबाट तल झर्ने बाटो र यता डेन्टल गेटबाट जाने बाटो भनेपछि त्यो ठ्याक्कै एउटा कनेक्सन छ क्या। त्यो कनेक्सनमा सानो ठाउँ त्यहाँको अहिले ड्रम छ क्या, ड्रम फलफुल के बिरुवाको ऊ छ ड्रम, त्यसमा भन्छ ठ्याक्कै।
भनेपछि अब मिना दिदी यो अभियानको पहिलो दाता जोडाउनु भयो।
उहाँले बिहार दुलाल सर नै पहिला त अरू होइन, अरूले चाहिँ अब मेरो साहबले स्टेटस हानेपछि धेरैजनाले कन्ट्याक्ट चाहिँ गर्नुभएको छ र प्रतिबद्धता चाहिँ जनाउनु भएको छ, तर पहिलो यता अब दिने भनेको चाहिँ अब बिहार सरले नै पठाइदिनु भएको हो, तर प्रतिबद्धता चाहिँ अरूले पनि गर्नुभएको छ, तर बिस्तारै गर्नुहुन्छ होला।
अब सत्यजी, अब यो अभियान अगाडि बढ्यो, अब कसरी बढ्छ यो चाहिँ? अब मिना दिदी त हामीसँग भइहाल्नुहुन्छ होइन, सधैँ हुनुहुन्छ होइन। अब कसरी कहिलेदेखि निर्माण सुरु गर्ने, के कति के यो
अब सहयोग अब रोजन सरसँग म सहकार्य गर्दैछु। उहाँको माथि श्रम संस्कृति पार्कमा श्रम उहाँको ओपनिङ केही दिनमै गर्छु भन्ने उहाँको कुरा रहेछ र त्यहाँ लगभग उहाँको लगभग अन्तिम चरणमा रहेछ।
स्तम्भ श्रम स्तम्भ
जुन हाम्रो प्रवेश श्रम संस्कृति प्रवेश गेट कट्ने बित्तिकै जुन एउटा राम्रो खालको श्रमदान चौतारा लगायत बनाउनु भएको छ, सायद त्यो सक्ने बित्तिकै हामी यहाँ त्यति जेलसम्म अलिअलि सहयोग पनि उठ्यो भने तत्कालै हामी यो काम सुरु गरिहाल्छौँ र चाँडैभन्दा चाँडै समापन गर्ने हाम्रो चाहना छ। मेयर साहबको पनि त्यही चाहना छ।
भनेपछि अब यो चाहिँ कति लागत भन्नुभयो? 16 लाख।
16 लाख छ र
16 लाख लागतमा हाइट कति भन्नुभयो?
हाइट लगभग 8 फिट हुन्छ, 8 8.5, तर त्यसमा चाहिँ तल चाहिँ 4 फिट जतिको चाहिँ पिल्लर हुन्छ, जहाँ चाहिँ हामीले अब त्यसलाई वरिपरि प्रोटेक्सन गर्नेको हुन्छ।
8 12 फिटको भनौँ न अब होइन, भुइँसँग।
होइन 8.5 मूर्तिसँग चाहिँ मूर्ति चाहिँ धेरैमा 4-5 फिटको हुन्छ, अनि तल चाहिँ अब पिल्लर हुन्छ, पिल्लरको वरिपरि अब त्यसलाई प्रोटेक्सनको लागि गोल्डन, पुरै गोल्डन हुन्छ, जसरी अरू ठाउँ हुन्छ धातुको 24।
ए गोल्डेन हुन्छ होइन? अब अभियानबाट
र त्यसमा चाहिँ मेयर साहबकै स्पेसल डिजाइन छ, जसरी अब त्यहाँबाट चाहिँ लाइटिङ आउँछ, गुलाबको एउटा गुलाबको फुलको माथि डिजाइन लाइटिङ आउँछ क्या राति चाहिँ ठ्याक्कै अनुहारमा पर्ने गरी एउटा लाइटिङ चाहिँ आउँछ त्यहाँबाट, त्यस्तै खालको डिजाइन दिनुभएको छ।
हजुर ए
त्यही हिसाबले हामीले डिजाइन गरेर सहकार्य गरेर रोजन सरसँग त्यो खालको डिजाइन गरेको छ हामीले।
हामी त्यो निर्माण स्थल पनि देखाउनेछौँ अब कहाँ बन्छ भन्ने कुरा। र यो धरानको गुम्बा होइन, 18को के गुम्बा भन्छ यो?
यो हाम्रो तमु गुरुङ गुम्बा, तमु हजुर।
तमु गुरुङ गुम्बामा बन्दैछ। अब सत्यजी, अब दाताहरूलाई के आह्वान गर्नुहुन्छ? अब यो एउटा अभियान सुरु भएको छ होइन, कतिले त अब मिना दिदीले त लेखिरहनु भएको देख्छु म होइन, मेयर साहबले दत्त के अरे हाम्रो सत्यको चाहिँ नम्बर लेखिरहनु भएको हुन्छ होइन, के भन्नुहुन्छ तपाईँ?
मलाई त खुसी लागेको छ, जसरी अब हामीले मेयर साहबले चाहिँ अब सबभन्दा राम्रो चाहिँ उहाँले सबैलाई समेट्ने, उहाँलाई कतिपय विरोध चाहिँ धेरै आउँछ, तर उहाँले चाहिँ सकभर चाहिँ सबैलाई समेटेर अगाडि बढौँ भन्ने छ सबै समुदायलाई।
सबै समुदायलाई?
जसरी अहिले सूर्यनारायण मन्दिरमा पनि हाम्रो उद्घाटन भर्खर भएको छ त्यो धरान 4मा, भनेपछि अब मन्दिरहरू विशेष हुन्छ त्यहाँ त होइन।
हजुर, छठ पर्वको लागि विशेष
त्यसो उहाँ चाहिँ अब यस्तो हो, उहाँले कसैलाई त्यसो डिफ्रेन्सिएट गर्नु हुँदैन।
नेपालमै पहिलो सूर्य मन्दिर।
तपाईँले अब मैले धेरै ठाउँ भनेको छु, विगतमा तपाईँले हेर्नुभयो भने यो 3 सालको बजेट उहाँले चलाउनु भयो धरान उपमहानगरपालिकाको। उहाँले मेयर भिजन कोष र मेयर कोष जो पहिलो आउँछ फर्स्ट कम फर्स्ट सर्भ हो क्या उहाँको पोलिसी, अरू जस्तो होइन। अरू पहिलेका दलहरूले चाहिँ बरु आफ्नै कार्यकर्ता आसेपासेलाई चाहिँ प्राथमिकता दिने, तर यहाँ हेऱ्यो भने हाम्रै बरु स्वतन्त्रको अभियन्ताहरूले त्यति काम गरेको छैन होला, बरु पहिले पार्टीका जति साथीहरूले अगाडि गएर पार्टी उहाँले चाहिँ सम्बोधन गर्नुहुन्छ। भनेपछि उहाँ चाहिँ एउटा हर्क साम्पाङज्यूको चाहिँ विशेषतै त्यही हो क्या, अरूभन्दा फरकै त्यही हो। उहाँले यस्तो कुरामा कहिले पनि पार्सियालिटी गर्नुहुन्न र उहाँले कहिले पनि बाइस्ड हुनुहुन्न। उहाँ चाहिँ एउटा घाम जस्तै हो, घामले चाहिँ अब कसैलाई पनि आफ्नो होइन, घामले कसरी गर्छ, सबैलाई एक समानले आफ्नो सूर्य उदय सूर्य ऊ हुन्छ कि सबैलाई सम्मान, चाहे त्यो पहाडमा होस् तराई जहाँ पनि उहाँले दिनुहुन्छ। त्यस्तै उहाँले पनि आफ्नो हिसाबले त्यसो पार्सियालिटी गर्नुहुन्न। त्यही हिसाबले उहाँले अहिले जुन यो गरिराख्नु भएको छ अभियानहरू, यो चाहिँ समग्र सबैलाई एकताको प्रतीक हो। र अब यसमा धेरैभन्दा धेरै हामी छिटै नै समापन गर्नेछु। र उहाँले अहिले भर्खर भन्नुभयो दुर्गा चोकमा पनि अब कतै दुर्गाको मूर्ति बनाउनु पाए पनि हुन्थ्यो भन्ने उहाँको त्यतिसम्म उहाँको विचार छ। भनेपछि अब त्यही त्यस्तै बुद्ध चोकको माथिल्लो चोक छ दुर्गा चोक, त्यहाँ पनि पछि अब फेरि दुर्गाको मूर्ति या फेरि त्यस्तै केही एउटा पहिचान बनायो भने राम्रो हुन्छ भनेर छ। भनेपछि उहाँले समग्र सबैलाई एकताबद्ध जुट्नुहुन्छ। अब असम्भव उहाँले भनिराख्नुहुन्छ, असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालहरू माथि टेकेर उठ्ने भए। भनेपछि हामी जति कुराले विभाजित गरिरहेको छौँ सबैलाई जुटेर काम गरौँ। र पक्कै पनि धेरैजनाले साथ दिइराख्नु भएको छ र यो चाँडैभन्दा चाँडै यो बुद्ध भगवानको मूर्ति पनि हामीले चाँडैभन्दा चाँडै सकाउँछु जस्तो लागिरहेछ।
फेरि सत्य भाइसँगै हामी जोडिरहेको छौँ। सत्य, अब जस्तै यो बुद्धको मूर्ति एक प्रकारले यस्तो बन्दैछ होइन, धरानमा सम्भवतः अरू थुप्रै बनाएका छन् भन्नु त, तर यो चाहिँ श्रमबाट र दाताबाट बन्दैछ होइन, 16 लाखको लगानीमा बन्दैछ। यो कस्तो होला के त्यो मूर्ति बनेपछि अथवा त्यो बन्दाखेरि त्यहाँको अवस्था?
त्यो एउटा फोटो चाहिँ मेरो साहबले नै हाल्नु भएको थियो पेजमा, त्यहाँ पनि छ र त्यो म तपाईँलाई पनि प्रोभाइड गर्छु, तपाईँले यो भिडियोसँग साइडमा जोडिदिनु होला।
हजुर, ओके ओके।
त्यो चाहिँ अब स्पेसल अब मैले अघि नै भने जस्तो तलबाट लाइटनिङ हुन्छ र त्यो चाहिँ फेरि तर धेरै अब हाइटी चाहिँ अलि हाइटी बनाउने प्रयास छ हाम्रो, तर ठाउँ चाहिँ तल चाहिँ हामी धेरै कभरेज गर्दैनौँ किनभने त्यो बाटोमै हुन्छ, बाटोको एउटा चोक जस्तोमा बन्छ त्यो, किनभने त्यहाँ झन् लगभग लगभग चारवटा बाटो भेट्ने रहेछ क्या, यताबाट उताबाट चारवटा बाटो आउने रहेछ त्यहाँ।
ओ
एउटा बाटो बस्तीबाट आएर चाहिँ, एउटा बाटो डेन्टल गेटबाट, एउटा बाटो बुद्ध चोकको मुनि, अनि एउटा चाहिँ अब क्याम्प गेटबाट। त्यसो हुँदा चाहिँ त्यो चोक हुन्छ। त्यसो हुँदा चाहिँ त्यसमा चाहिँ समग्र सर्ट एन्ड स्विट भनौँ न, सर्ट एन्ड स्विट, तर एउटा चाहिँ अब राम्रो मेसेज दिने गरी, किनभने एउटा यो चाहिँ अब मेरो हिसाबले चाहिँ अब किनभने बुद्ध चोक नाम पनि बुद्ध चोक, त्यही कारणले अब त्यो किन नगरौँ भन्ने हिसाबले गरिरहेको छु।
दर्शक महानुभाव, सत्य र म यतिखेर ग्रिन टीबाट छड्किँदैछौँ र यो धरान 18को गेटदेखि साथी ओह्रालो लाग्छौँ होला होइन सत्य?
हजुर हजुर
भनेपछि यो बाटो तपाईँले अघि भन्नुभएको थियो चारवटा बाटो,
हजुर हजुर
एउटा क्याम्पभित्र छिर्ने भयो, यो शिवमार्ग
हजुर। यो चाहिँ अब ठ्याक्कै अब डेन्टल गेट अगाडिदेखि जान्छ यो भनौँ न,
हो, शिवमार्ग हुँदै हामी यसरी जान्छौँ।
यतापट्टि इलाका, यतापट्टि
यता सिधै जाँदा इलाका प्रहरी कार्यालय जाने भयो, यता माथि धनकुटे रोड, पल्लोपट्टि पनि अर्को धनकुटे रोडै आउँछ होइन।
हजुर
र यो चाहिँ एउटा पुरानो गुम्बा मध्येको एउटा गुम्बा होला धरानमा होइन।
हो हो एकदम पुरानो,
यो गुरुङहरूले चाहिँ कहिलेदेखि यो ठाउँमा चाहिँ पूजा गर्ने अथवा लोसार मनाउने गर्थ्यो तपाईँलाई थाहा छ?
यो धेरै अगाडिदेखि नै होला, किन यहाँ एउटा साकेलाको पनि एउटा के थियो यहाँ, मैले साकेला पूजा गर्ने मर्चरी अगाडि, र त्यहाँ अब मेयर, हाम्रो मेयरज्यू, हाम्रो धन के पहिलेको हाम्रो धनबहादुर राई कि के थियो नि मेयरज्यू, होइन
हजुर, ए यता होइन, हजुर हजुर, उहाँ चाहिँ वडाध्यक्ष हुनुहुन्छ होला। ए ध्यानबहादुर राई मेयर।
ध्यानबहादुर उहाँले चाहिँ फेरि अहिलेको जुन अहिले साकेला पार्कमा चाहिँ यहाँबाट बिपीसँग कुरा नमिलेर सारेको थियो क्या त्यतिखेर।
ए ए ए ए
अनि त्यतिखेर शेर्पा गुम्बा पनि यता तपाईँको सुन्दर बजारको ठाउँमा थियो, त्यहाँ थियो, तर त्यहाँ पनि फेरि सारेको।
ओहो, भनेपछि हामी यही गुम्बा फार्मेसीको अगाडि, यो चाहिँ नेपाल बौद्ध गुम्बा पूर्वाञ्चल रहेछ होइन।
हजुर हजुर ठ्याक्कै यो यता हेर्नु, यो ठ्याक्कै
कहाँनिर बन्यो सत्यजी? ए यो ड्रम भएको ठाउँमा।
हो ड्रममा
वा ल, दर्शक महानुभाव,
जस्तो अब यो यहाँ हेर्नु त, यो ड्रमको तल यस्तो ऊ छ एरिया लगभग यति नै छ, धेरै ठुलो छैन।
हजुर कत्रो पेरी हुन्छ बेस चाहिँ?
यहाँ चाहिँ अस्ति हाम्रो नगरको इन्जिनियर लगायत वडाको सदस्य इन्जिनियर बोलाएर र रोजन सर हामीले गरेछौँ र पक्कै फेरि हामी एकचोटि फेरि अब यहाँ सम्बन्ध फेरि प्रेस मिट पनि गर्न सक्छौँ।
हजुर,
र यहाँ चाहिँ यो एरियामा चाहिँ बन्छ,
भनेपछि अब चाहिँ यो
जस्तो अब यो बुद्ध चोक ठ्याक्कै माथिबाट आउँदैछ होइन, अनि यो बाटो भेट्छ, अनि एउटा बाटो चाहिँ यताबाट आउँछ यो बस्तीबाट,
हजुर हजुर, ए यता पनि बाटो रहेछ नि त है।
अनि यो गर्दा यो ठ्याक्कै एउटा चोक नै हुन्छ र ठुलो बाटो छ यो, तर हामी यो बाटोलाई धेरै कभरेज डिस्टर्ब गर्दैनौँ।
हजुर,
तर यहाँ चाहिँ ठ्याक्कैको ठ्याक्कै यति चाहिँ हुन्छ।
भनेपछि यो गुम्बा चाहिँ गुरुङहरूले मात्रै विशेष गरेर पूजा गर्छ होइन?
हजुर हजुर, यो चाहिँ अब गर्छ, तर समग्रमा यो पनि अब बुद्ध चोककै एरिया पर्छ भनौँ न होइन।
बुद्ध चोक एरिया धरान 18।
अब त्यही भएर यो चाहिँ
यो विशेष गरेर चाहिँ तमु लोसर यहाँ मनाइन्छ होइन त सत्य?
तमुलोसर लगायत अब यो हाम्रो तमुहरूको विशेष यसमा चाहिँ कार्यक्रमहरू श्री नेपाल बुद्ध पूर्वाञ्चल।
हो, श्री नेपाल बौद्ध गुम्बा पूर्वाञ्चल गुरुङ सेवा समिति,
र विशेष अहिले फेरि विशेष अहिले के छ भने यहाँ पनि यो गुम्बाको नयाँ भवन बन्दैछ क्या, अस्ति नै मेयर साहबले शिलान्यास गर्नुभयो नि त।
ए त्यो पनि बन्दैछ।
त्यो पनि तर यहाँ चाहिँ त्यो चाहिँ कम्युनिटी हिसाबले यहीँको समितिले आह्वान गरेर उहाँहरूले नै श्रमदान गर्दै हुन्छ क्या।
हो,
उहाँले चाहिँ नि यो उहाँहरूकै पहलबाट आफ्नै कम्युनिटी बेसबाट त्यही बाहिर देश विदेशबाट सहयोग गरेर उहाँले आफै यो समितिले गुम्बा समितिले बनाउनु हुन्छ। त्यसमा चाहिँ अब मेयर साहबलाई बोलाएर अस्ति नै ठुलो रिम्पोचे गुरु ठुलो आउनुभएको थियो, उहाँको उपस्थितिमा यहाँ शिलान्यास पनि मेयर साहबले गर्नुभएको थियो।
ओहो
त्यही दिन उहाँले पहिलेदेखि सोचिराख्नु भएको छ मेयर साहबले, त्यो दिन चाहिँ ठ्याक्कै कुरा त्यो संयोग जुर्यो त्यो दिन चाहिँ। अन्त लो यो काम पनि गर्नुपर्छ होला, यो मैले पहिलेदेखि हेरिरहेको थिएँ, यहाँ ड्रम त्यतिकै एउटा छ, उसको मुनि पनि अलिकति त्यो त्यसको फिक्स पनि छैन होला, त्यसो चाहिँ त्यो ठाउँ चाहिँ ठ्याक्कै युज गर्नु सकिन्छ हामीले भनेर भन्दा चाहिँ त्यो एरिया चाहिँ हामीले ठ्याक्कै त्यति नै हो, धेरै कभरेज गर्दैन, तर हाइट चाहिँ अलिअलि अब हुन्छ।
ओहो हो। जस यसरी बिचमा रह्यो भने एउटा कस्तो भने नि ट्राफिकिङको पनि त्यो अलिकति गाडीहरू स्पिड हुँदैन होइन, त्यो पनि हुन्छ भन्ने कुरा।
हजुर हजुर,
अब सत्यजी, एउटा पछिल्लो समय मेयर हर्क साम्पाङको यो अभियान अब सहर पस्यो, तपाईँ के भन्नुहुन्छ?
हो धेरै यो त धेरै हजुर
सहर पस्यो मार्ग बन्यो होइन, अब बर्खा लागेको छ, प्रदेश सरकारले त्यो हेर्दै गयो होइन, प्रदेश
धेरै अब ड्रेनको काम लगायत ड्रेन होइन, अब बाटो बन्योसम्म अब धनकुटे रोडमा पुल मर्मत कार्य भयो, त्यत्रो 18-19 लाखको बजेट होइन, 3-4 दिनमा गरियो, 3 दिनमै गरियो भनौँ न।
ओहो
त्यसो भने चाहिँ यो एउटा राम्रो मेरो साहबको कन्सेप्ट एकदम जुन एउटा मास पब्लिकबाटै हामी गर्नु सक्छौँ कति काम चाहिँ भन्ने राम्रो हो। जस्तै अब कोकाको त अब ऐतिहासिकै हो, किनभने त्यो चाहिँ ठेकापट्टाबाट गर्ने, किनभने अब यता जसरी के भन्छ प्रदेश बजेटबाट तल बोरिङको पानी त खन्यो, बेल त खन्यो, तर त्यो अहिलेसम्म सञ्चालनमा आएन, किनभने त्यहाँ पनि त्यही अब प्रक्रिया होला के न के होइन, त्यस्तै कागजी प्रक्रिया ठेक्का के के अनि वनसँग के समन्वय, त्यसले गर्दा हेर्नुहोस् त अब त्यसले गर्दा चाहिँ जनता चाहिँ प्रभावित हुन्छ क्या।
दुई दुईवटा प्रोजेक्ट सक्सेस भयो।
तर मलाई चाहिँ कति दुःख लाग्छ कति कुरामा चाहिँ अब जसरी केही पत्रकार अब मूलधारे पत्रकार भन्नु सबैलाई नभनौँ, अब जस्तो तपाईँहरू पनि एकदम मूलधार पत्रकारले यति समर्थन गरिराख्नु भएको छ यस्तो अभियानलाई, तर मेरो चाहिँ के भनेको छ भने हर्क साम्पाङज्यूलाई चाहिने ठाउँमा खबरदारी गर्नुपर्छ, तर अब खालि विरोध मात्रै गर्ने अनि नचाहिँदो कुरामा चाहिँ जस्तो एउटा सानो मिस्टेक, जस्तो एउटा इक्जाम्पलको लागि मासु भातको कुरा निकाल्ने कोकाको एउटा के भन्छ तपाईँको पानी एउटा ड्रममा होटलमा कतै अहिलेको खडेरीको बेला कुनै होटलमा ड्रमबाट पानी लिन्छ नि, किनेर चलाउनुपर्छ अहिले त स्वाभाविक हो, पुग्दैन, अनि त्यो पनि खिचेर त्यसको व्यापक प्रचार गर्ने।
ओहो, होटलमा त पुग्दैन,
तर तल तल प्रदेशमा प्रदेश बजेटबाट त्यत्रो प्रदेश सरकारले छलछली पानी देखाएको भिडियो, त्यो खनेको भिडियो मैले हालेको छु फेसबुकमा होइन।
3वटा ओइल खोइ, त्यता 3वटा ओइल छ।
त्यसमा चाहिँ अब मान्यज्यूहरू मैले देखिरहेको थिएँ, प्रदेश मान्यज्यूहरू उनीहरूको त ठुल्ठुला नेताहरू चाहिँ गएर पुरा हामीले चाहिँ खतरा पानी गऱ्यो, हामीले चाहिँ खतरा गऱ्यो भन्थ्यो। तर अहिले चाहिँ कम्ती त उठाउनुपर्छ नि त विषय, यहाँ चाहिँ किन त्यो रोकियो, किन काम रोकियो, किन रोकेन, यो साल किन काम हुन सकेन, त्यस्तो कुरामा चाहिँ मलाई चाहिँ लाग्छ अब यो जसरी भनौँ न अब कति त अब सिधै भन्दैछु म, भातृ सङ्गठन के के रहेछ नि, जस्तै एउटा चौतारी के के फौतारी के के भन्छ नि, मलाई त त्यति जानकारी छैन, त्यस्तोमा रहेर धेरै साथीहरूले काम गर्दैछ, त्यो चाहिँ नगरौँ होइन।
त्यो किन जोडिएन यता?
एउटा सानो इस्युलाई पनि अब बढाइ चढाएर समग्रमा सबैलाई समेटेको राम्रै हुन्छ क्या। जस्तो हामीले मलाई के लाग्छ भने मलाई पनि त्यति साह्रो उनीहरूको के खेदो खन्नु विरोध गर्नु मन लाग्दैन। जसरी अब प्रदेशका बजेट प्रदेश मान्यज्यूहरू अब मान्य प्रधान के प्रतिनिधि सभा अशोक सर अनि यता रमेश सर अनि विजय सर लगायत अस्ति नै मैले देखिरहेको थिएँ यशोदा म्यामहरू जसरी गएर केपी ओलीजीसँग प्रधानमन्त्रीसँग सहकार्य गरिराख्नु भएको थियो पानीको लागि, ठिक छ, उहाँहरूकै पालोमा आयो, उहाँहरूकै सरकारमा आयो भने त हामी त धन्यवाद दिन्छौँ त, हामी त धन्यवाद दिनु सक्छौँ एमाले सरकारलाई।
राम्रो कुरा हो त्यो त।
तर के छ भने स्वतन्त्र मेयर भएको बेला चाहिँ ए हामीले गर्नु हुँदैन, यसलाई यसको हाइलाइट हुन्छ या यसले चाहिँ यसको पालोमा चाहिँ आयो भने त अब अर्कै होइन प्रभाव पर्छ, बिप अर्कै जान्छ, बजारमा हल्ला अर्कै जान्छ भन्ने त्यो हिसाबले हेर्नु भएन। हामीले चाहिँ के समग्र सबैको हेर्नु पऱ्यो, जनता चाहिँ पछि पर्नु भएन। तपाईँहरूको एउटा के अहिलेको हिसाबले जे भने पनि हर्क साम्पाङ एउटा अब धरानको अभिभावक मेयर हो, त्यो बेला चाहिँ सबैले सहकार्य गरौँ। अब जहाँ जहाँ काम हुन्छ कसैले बाधा विरोध नगरिकन एकअर्का सहकार्य गरौँ र पछि अब त्यो चुनावको बेला मात्रै पार्टी के केहरू, तर अहिले चाहिँ समग्रमा सबैहरू र अहिले पनि जसरी मैले अघि नै कुरा निकालेँ, त्यो प्रदेशबाट कसरी हुन्छ पहल गरौँ, किनभने आगामी दिन पानीको होइन समस्या बढ त्यतिकै छ।
3वटा वेल त्यत्तिकै छन्,
अब त्यो त्यत्रो खने खने होइन त्यतिकै छ, त्यसले मलाई लाग्छ ठुलो नै राहत हुन्छ। प्रदेशले सरकारले त्यो पहल त गर्यो, तर त्यो चाहिँ अलि कम्प्लिट भएन नि। त्यसमा चाहिँ अब पहल गरेर सबैले दबाब दियो, किनभने अब हर्क साम्पाङले त खोला खोल्ची सबै भ्याइसक्यो। अब उहाँले पानीको लागि मलाई त लाग्दैन थप यहाँबाट केही गर्नु सक्नुहुन्छ। अब कोकाबाट यति धेरै आइसक्यो नसोचेको, अनि त्यसले गर्दा राहत पुगेछ, धेरै सुधार भएको छ। तर अब त्यो कोसीको पानी र यसपालिको अब बजेटमा आश्वासन दिनुभएको छ प्रधानमन्त्रीज्यूले, तर सबैले त्यसमा अलिक पहल गर्यो, किनभने अहिले समग्र फेरि घुमिफिरी हेऱ्यो भने धरानको राजनीतिको सेरोफेरो फेरि पानीमै टुङ्गिन्छ क्या। त्यसो हुँदा चाहिँ अब आउने चुनावमा 84मा यो पानीको राजनीति सकेर अरू ठाउँमा हामी धरानले पर्यटनदेखि लिएर स्वास्थ्य शिक्षामा ध्यान दियो भने, जस्तो बिपी ठुलो यो मुद्दा छ, बिपीमा लाग्यो भने हामी पानीको राजनीति सक्यो भने, पानीको यो समस्या हल भयो भने हामी फुल टाइम बिपीमा दिनु सक्छौँ क्या। अनि हामी चाहिँ बिपीले गर्दा कति धरानलाई आर्थिक चलायमान हुन्छ यहाँ नि, यातायातदेखि लिएर तपाईँको होटल व्यवसाय, अब हेर्नु यो जति बिपीलाई असर गर्छ यहाँको यो बुद्ध चोकको अहिले म समग्र यहाँ हेर्छु, यहाँको व्यवसायहरू साथीहरूको पनि गुनासो छ क्या, धेरै व्यापार यहाँ घटेको छ, किनभने हाम्रो बिपीमा यहाँ बिरामी आउँदैन अहिले, सबै अब डाइभर्ट रेफर गरिदिन्छ।
हो, रेफर गरिन्छ यहाँबाट।
त्यसो हुँदा चाहिँ अब हो अनि यस्तो दुःख लागिरहेछ।
यो रेफरल अस्पताल हो, तर उल्टै यसले रेफर गर्छ होइन।
त्यसो हुँदा चाहिँ सबैले मिलेर अब हर्क साम्पाङज्यू एउटा माध्यम भएर आउनु भएको छ, उहाँ एउटा व्यक्ति न, म उहाँलाई व्यक्ति भन्दैन, उहाँको विचार एउटा माध्यम भएर आउनु भएको छ। उहाँलाई चाहिँ एउटा हामीले उहाँसँग केही लिएर भनौँ न, उहाँको माध्यम भएर आउनु भएको छ। उहाँ यति जिरो करप्सन मोडलमा हिँड्नुहुन्छ, उहाँलाई हामीले सहकार्य गरेर धरानलाई चाहिँ then दियो हामीले, जति दलले जति स्वतन्त्रले। अब भोलिको दिन त अब जनता छँदैछ, जनता सबैप्रिय जसलाई चुन्नुहुन्छ हामी पनि उहाँलाई सघाउँछौँ, तर सबैले चाहिँ राम्रो काम गरौँ।
र अन्तिममा सत्यजी, आज यो बुद्धको स्ट्याचु बन्ने ठाउँ, मूर्ति बन्ने ठाउँमा पनि आइपुग्यौँ है। यो अत्यन्त सुन्दर गुरुङहरूले लोसार मनाउने मलाई थाहा छ, यो रिपोर्टिङको क्रममा मैले थाहा पाएको यो पहिलादेखि नै होइन। तर यो पुरानो गुम्बामा अब एउटा अगाडि एउटा पहिचान हो बौद्धिस्टहरूको, बुद्ध मान्नेहरूको होइन। यहाँ अगाडि ड्रम छ, त्यो ड्रम भएको ठाउँमा एउटा मजाको बुद्धको मूर्ति स्ट्याचु बन्दैछ। सम्पूर्ण देश विदेशबाट यो अभियानमा जोडिन चाहनेहरूलाई तपाईँ यो बुद्ध मूर्ति निर्माणको संयोजक भएको हिसाबले के भन्नुहुन्छ?
सम्पूर्णलाई आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म के भन्न चाहनुहुन्छ भने तपाईँले आफूले इच्छाले अब होइन त्यो इच्छा छ भने चाहिँ सहयोग गरिदिनु होला यसको लागि, किनभने अघि नै मेयर साहबले अब धेरै कुरा राखिसकेको छ, म भन्नु चाहँदैन, किनभने यहाँको बजेट भनेको सीमित छ होइन, धरानको बजेट भनेको एकदम सीमित छ, प्रशासन खर्च धेरै छ, लगायत अब यहाँको बाटो काटो होइन धेरै धेरै काम गर्नु बाँकी छ यहाँ। तपाईँले 4-20 हेर्नुभयो भने यति धेरै काम छ। त्यही भएर मेयर साहबको चाहिँ जुन एउटा के छ भने सोच, यस्ता सांस्कृतिक कुराहरूमा चाहिँ हामीले मास कम्युनिटी लेभलबाटै अनि पब्लिकबाटै सहयोगबाट गरौँ भन्ने छ। तपाईँहरूले सहयोग गर्नु चाहनुहुन्छ भने सहयोग गर्नु होला र त्यहाँ चाहिँ हामी सबैको शिलामा राख्ने प्रयास गर्छु। तर अब यो सबैको त्यहाँ नअटे पनि हामी चाहिँ के भन्छ प्रमाणपत्र दिन्छु, किनभने अब त्यो एउटा सीमित रकमदेखि माथि चाहिँ लेख्नु सक्छ होला, किनभने अब धेरैजनाको हुन्छ। तर हामी अभिलेख सबैको राख्छ अनि तपाईँले 1 रुपियाँदेखि नै सबैको अभिलेख किताब हुन्छ अनि प्रमाणपत्र सबैलाई हुन्छ। अनि हामी पछि लास्टमा एउटा राम्रो खालको कार्यक्रम यही ठाउँमा गर्नेछौँ र तपाईँले जो जसले सहयोग गर्नुहुन्छ तपाईँले यो इतिहास यो भनेको फेरि एउटा सांस्कृतिक जति अहिले धरानमा यो सुमिया पारङ भनेको लगायत अब भोलिको दिन जहाँ जहाँ के के बन्दैछ नि, ढुङ्गे पार्कमा मैले देख्छु नि सिलम सागमादेखि लिएर अब त्यहाँ बुद्धको पनि त्यहाँ पनि एउटा ढुङ्गामा बन्दै रहेछ। हरेक कुरा यो भनेको पर्यटनसँग जोडेको छ। फेरि म यो भन्न चाहन्छु कि यो हर्क साम्पाङले यो सबै कुरा किन गरिरहेछ भने हरेकको यो एउटा त आस्थाको कुरा पनि भयो, सबै बहुभाषी बहुजातीय हाम्रो ठाउँ धरान, तर एउटा पर्यटनको हिसाबले पनि भोलिका दिन यहाँ जतिजना आउनुहुन्छ पर्यटनको हिसाबले पनि राम्रो हुन्छ। तर तपाईँहरूले जतिजनाले सहयोग गर्न चाहनुहुन्छ भने मलाई वाट्सएप पनि गर्नु सक्नुहुन्छ, 9852061715, त्यहाँ कल पनि गर्न सक्नुहुन्छ।
तपाईँको नम्बर भनिदिनुहोस् न।
हामी 6 17 15।
98 520 6 17 15।
अनि म वार्ड उता गुरुङ गुम्बा के हाम्रो सरी ग्रिन टीमा पनि बिहान बिहान हामी 7 बजीदेखि जहिले हुन्छौँ, 7 बजीदेखि 10 बजीसम्म त्यहाँ तपाईँ आएर पनि भेट्न सक्नुहुन्छ। र हाम्रो चाहिँ यो के छ भने फेरि जसरी आज दुईजनाको चाहिँ हामीले पैसा लिइ पनि सक्यो। आज जस्तो बिहार दुलाल सर र एकजना अझै हुन्थ्यो, सुदूरपश्चिमबाट हुनुहुन्छ उहाँ तर जापानमा हुँदो रहेछ, उहाँले 10,000 10,050 पठाइदिनु भएको रहेछ।
हो,
त्यसो गर्दा आजदेखि हामीले बिहार दुलाल सरले 25,000 पठाइदिनु भयो। त्यसो हुँदा चाहिँ अब समग्र हामीले फेरि यो कस्तो छ भने 16 लाख पुगिसकेपछि हामी फेरि उठाउँदैन। जस्तो 16 लाख पुगेपछि जुन बजेट पुगेर फेरि अटोमेटिकली हामी क्लोज हुन्छौँ र त्यसपछि हामीले अब पछि मेन्टेनेन्सको लागि फेरि यहाँ गुम्बासँग सहकार्य गरेर त्यहाँबाट हामी आफै गर्छौँ।
क्लोज हुन्छ। ओहो,
त्यसो हुँदा चाहिँ तपाईँले इच्छा छ भने प्रतिबद्ध गरिराख्नु, हामीलाई मलाई जानकारी गराइदिइराख्नु, किनभने अब लगभग धेरै मलाई लाग्छ अब सायद 1-2 हप्तामै अब यो काम चाहिँ हामी सुरु गर्नेछौँ। किनभने माथिको चाहिँ मलाई रोजन सरले भन्नुभएको छ माथिको चाहिँ उहाँले त्यो श्रम संस्कृति स्तम्भ जुन श्रम संस्कृति पार्कमा छ, उहाँले अब ओपनिङ गर्ने दिन आइसकेको छ।
श्रम स्तम्भ।
यही वैशाख कति गते उहाँले गर्दै हुनुहुन्छ। त्यसपछि लगातार यहाँ हाम्रो काम सुरु भइहाल्छ। त्यसै गर्दा सबैले इच्छा हुनेले सबैले सम्पर्क गरिदिनु होला।
हस्, धन्यवाद।
धन्यवाद।